नमस्कार साथीहरू, आज मैले चाहिँ तपाईलाई सानो जग्गामा कसरी सागसब्जी खान सकिन्छ अथवा रोप्न सकिन्छ भनेर देखाउँदैछु। यो मेरो घर हो र यहाँ हेर्नुहोस्, यसलाई इङ्ग्लिसमा त के भन्छ, नेपालीमा यसलाई लहरे सिमी भन्छ। मजाले हामी सानो बारीमा यसरी रोप्न सकिन्छ। ल हेर्नुहोस्, यो लहरे सिमी हो। यो रोपेको एक महिना जति भयो, अब अलिअलि फुल खेल्न लागेको छ। मजाले हामीले खान सकिन्छ। साथै हामीले यहाँ सानो ठाउँमा आलु रोपिरहेका छौँ। आलु पनि एकदमै राम्रो भइरहेछ। अब करिब एक महिना भयो यो पनि रोपेको र अब एक महिनापछि खाने हुन्छ। हेर्नुहोस्, आलु हो। यसलाई सुरुमा पानी पर्न दिनुहुन्न र केही 15-20 दिनपछि पलाएपछि पानी परे पनि एकदम राम्रो हुन्छ। अब यो आलु खनेर हामीले ओभानो ठाउँमा राखेपछि वर्ष दिनलाई खान पुग्छ। यसरी हामीले सानो ठाउँमा पनि सानो ठाउँको सदुपयोग गरेर हामीले करेसाबारी बनाउन सकिन्छ। हेर्नु साथीहरू, यी यहाँ लसुन रोपेको अवस्था छ। यो लसुनलाई पनि हामीले ओभानो ठाउँमा राखेर एक वर्ष जति खान सकिन्छ। यो चाहिँ रासायनिक मल नहालेको आफ्नै घरको अर्ग्यानिक सागसब्जी लसुन हो। यो पनि चाइनिज साग हो। यसको एकुरेट नाम त थाहा भएन। यो चाइनिज साग हो। यो पनि असाध्यै स्वादिष्ट हुन्छ। र साथै यहाँ हामीले धनियाँ पनि रोपेछौँ। धनियाँ चाहिँ मासुमा हाल्दा पनि राम्रो हुन्छ। र यहाँ पार्सेको साग पनि देख्नुभएको छ। पार्सेको साग भन्ने बित्तिकै बङ्गुरको याद आउँछ मलाई। यो साग चाहिँ बङ्गुरमा हाल्यो भने असाध्यै मिठो हुन्छ। र त्यसको छेउमा हामीले एउटा फुलकोपी रोपिरहेका छौँ। यो फुलकोपी पनि करिब अब एक हप्तापछि फुल्छ र मजाले घरको अर्ग्यानिक खाना, विषादी मुक्त। हामीले यहाँ कुनै पनि रासायनिक मल हालेको छैनौँ। सबै यहाँ चाहिँ हामीले कम्पोस्ट मल, कम्पोस्ट मल भनेको कुखुराको मल, गाईको मल हालिरहेका छौँ। ल हेर्नुहोस्, यसको क्षेत्रफल भनेको करिब 10 धुर जग्गा हो। र मजाले एक वर्ष अलिकति जाँगर गऱ्यो भने मजाले यसरी आफूले वर्ष दिनमा खान सक्ने सागसब्जी रोप्न सकिन्छ। ल हेर्नुहोस्, त्यहाँ अघि देखाएको थियो लहरे सिमी भन्ने यो हो। साथै यो चाहिँ आलु र साथै हामीले यहाँ छेउमा कुखुरा पनि पालेका छौँ। यो लोकल कुखुरा नभएर कोइलर कुखुरा हो। यो सानो बच्चा लिएको हो। अब 2 महिनापछि यो पनि खान तयारी हुन्छ। यसरी अलिकति जाँगर गऱ्यो भने आफ्नै सानो जग्गामा मजाले सागसब्जी कुखुराहरू पाल्न सक्नुपर्छ। तर आजभोलि मान्छेहरू पैसा धेरै भएर हो कि किन हो, वैदेशिक रोजगारको पैसा आएर हो कि किन हो, आफ्नो करेसाबारीमा नफलाएर बजारको खाना पल्किरहेको देखिन्छ हामी। ल हेर्नुहोस् त, कति राम्रो, मेहनत गरे घरमै फल्छ। र यहाँ यसो रोप्दाखेरि समय पनि काट्न सजिलो हुने र आफ्नो ज्यानलाई पनि एक्सर्साइज हुने, पैसा पनि बच्ने र अर्ग्यानिक खाना पनि हामीले खान पाउने। कति राम्रो छ हेर्नुहोस् त यी। तपाईँहरूले पनि सक्नुहुन्छ भने र तपाईँको ठाउँ छ भने यसरी केही समय निकालेर करेसाबारी बनाउनुहोस्, एकदमै राम्रो हुन्छ। सहर बजारमा आजभोलि गमलामा त मान्छेहरूले खुर्सानीहरू इत्यादि रोप्छन् भने आफ्नो सानो टुक्रा जग्गा छ भने यसरी हामीले आफ्नै छेउमा आफ्नै करेसाबारीमा फलफुल, सागसब्जी, लसुन, प्याज, धनियाँ, फुलकोपी, लहरे सिमी इत्यादि रोप्न सकिन्छ। हस् त, धन्यवाद। अर्को भिडियोमा भेटौँला। Bye bye.